जम्मा दुईटा विधेयक आए, सरकारको ध्यान आकर्षणै गर्न सकिएन कि। एउटा पाटो यो छ। अर्को मैले आफै भोगेको तिक्त अनुभव के छ भने 11 महिना मन्त्रालयमा बस्दा एउटा विधेयक बनाउँछु भन्न सकिएन। अन्तिममा कानुन मन्त्रालयमा पठाएर चाहिँ नि सहमतिका निम्ति पठाएको त फिर्तै भएन। यस्तो खालको हाम्रो चाहिँ एकदम त्यो कानुन बनाउने प्रक्रिया नै एकदम त्यो कानुन नबनाउने खालको प्रक्रिया भयो कि, बनाउने खालको भन्दा पनि नबनाउने खालको। बनाउनु त बनाए भयो भने त्यसमा केही समस्या आयो भने फेरि संशोधन गर्न सकिन्छ। कानुन त संविधान जस्तो चाहिँ दुईटै बहुमत चाहिने त्यस्तो त होइन, आवधिक रूपमा चाहिँ फेरि बनाउन पनि सकिन्छ। त्यो असाध्यै हामी चाहिँ कानुन, यो संविधान चाहिँ हामीले कानुन मार्फत कानुन निर्माण गरेर कार्यान्वयन गर्ने हो भन्ने तर्फै नगएको अवस्थामा कसरी लान सकिन्छ, यसमा चाहिँ सहकार्य गरौँ। यो एकाडेमी र हामी किन राष्ट्रिय सभाको हिसाबले यो समिति मात्रै कानुन निर्माणसँग जोडिएको छ, हामी निरन्तर लागिरहेको छौँ। अब यहीँ काम गरेको खास गरी महामन्त्री परशुरामजी यहाँ सभापति भएरै 6 वर्षसम्म बसेर मिहिनेत गरेर जानुभएको साथी यहाँ जोडिनु भएको छ। अरू दुईजना मान्यज्यूहरू तपाईँ पनि संविधान सभामै, संविधान सभाको संविधान निर्माणमा सक्रिय रहनुभएका मान्यज्यूहरू हुनुहुन्छ। यो चाहिँ वास्तवमा एकातर्फ चाहिँ संविधान संशोधन भन्ने, अर्कोतर्फ संविधान कार्यान्वयन गर्नका निम्ति चाहिने काम चाहिँ नगर्ने, यो विरोधाभास भएको छ क्या। मैले त यो संविधान बनाउने बेरी सरकार चाहिँ नयाँ गठबन्धन भएर सरकार बन्यो भन्दाखेरि नै त्यहाँ चाहिँ प्रतिक्रिया दिएको थिएँ मैले हाउसमा, होइन? तपाईँहरूले संविधानको चाहिँ केमा संशोधन गर्नुहुन्छ, समीक्षा नगरिकन केमा संशोधन गर्नुहुन्छ? अहिले चाहिँ नि पाइरहेका अधिकार कटौतीको निम्ति संशोधन हो भने त्यो सम्भव छैन, त्यो जनताले स्वीकार गर्ने स्थिति देखिँदैन। जतिसुकै सङ्घीयता भएन, मिलेन, बग्नु भयो आदि इत्यादि भने पनि जाउँ त भोलि जनमतमा चाहिँ के हुन्छ, सङ्घीयता अस्वीकार हुन्छ कि हुँदैन भन्दा त अस्वीकार हुने त स्थिति देखिन्न नि फेरि पनि। त्यसले गर्दाखेरि चाहिँ त्यतातर्फ जाने हो भने त्यो सम्भव छैन।